अहिले चाहिँ यहाँ चाहिँ घाम लागिरहेको रहेछ, पानी परेर बिजोग भयो। त्यसलाई चाहिँ हिजो बेलुका बाघले आक्रमण गर्नुभएको रहेछ। Thank you for your visit. Step step खालको कोही छ त्यहाँ। गोहीको बच्चा साथीहरू यस्तो भएछ, टुक्रेर जम्मै बोकेर हिँड्दा खाजा टन्न बोकेर ल्याएछौँ घरबाट। बच्चा नहुनेले पनि यहाँ आएर माग्यो भने बच्चा। राप्ती पुल साथीहरू, राप्ती नदी। यो चाहिँ राप्ती पुल आइपुग्यो। अनि राप्ती एउटा बुढी मात्रै मागेको पाइँदैन गरेर यहाँ सबै चिज मागेको पाइन्छ। हेलो, एउटा स्कुटीको 50 रुपियाँ तिरेर नजारा चाहिँ यस्तो छ। हेलो एभ्रिवान, नमस्कार, good morning, welcome back to my YouTube channel Gorkhali Anu ब्लगमा। अनि के छ हजुरको खबर? म त एकदमै ठिक छु साथीहरू। हजुरहरू पनि सन्चै आरामै हुनुहोला भन्ने आशाका साथ फेरि पनि नयाँ दिन नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। तपाईँहरूको प्यारी चेली गोर्खाली अनु। अनि साथीहरू अहिले चाहिँ बिहानको 6 बजेको छ। अनि म चाहिँ चितवन जान लागेको साथीहरू बिक्रम बाबा पूजा गर्नको लागि। अनि बिहान बिहानै रेडी भएर राम्री भएर हिँड्न लागेको साथीहरू। हामी चाहिँ यहाँ घरबाट दुईजना निस्किन्छौँ एउटा एउटा स्कुटीमा। अनि त्यसपछि बजारमा चाहिँ एकजना साथी छ। अनि नारायणघाट पुगेपछि मेरो मम्मी हुनुहुन्छ। अनि चारजना भएर हामी चाहिँ आज बिक्रम बाबा दर्शन गर्न जान लागेको साथीहरू। आज दिनभरि के के गरिन्छ, कसो कसो गरिन्छ, हजुरहरूलाई पनि सँगसँगै घुमाउने बाजाका साथ अहिलेलाई पनि लेट्स. ल साथीहरू, हामी चाहिँ नारायणघाट आइपुग्यो। नारायणघाट 24 कोटी चोक आइपुग्यो। अनि हाम्रो ग्याङ चाहिँ यहाँ छ। अनि मम्मी ऊ त्यता बस्नु भएको छ। मम्मीलाई पिकअप गरेर हामी सुइँ जान्छौँ। 24 कोटीको नजारा चाहिँ यस्तो छ। मौसम ठ्याक्कै 1 घन्टामा यहाँ आइपुग्यो साथीहरू। हामी 7 बजे निस्केको, 8 बजे यहाँ आइपुग्यो। अब त्यहाँ मम्मीलाई रिसिभ गरेर जानुपर्ने हुन्छ साथीहरू। Let's see, उतै गएर भेटौँ एकछिन। साथीहरू हामी चाहिँ यहाँ आइपुग्यो। मम्मीसँग पनि फाइनली भेट भइसक्यो।
त नि मान्छे बिहान नै जानु, हामी त त्यतिखेर त पूजा
अनि अब मम्मीसँग भेट भयो। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ साथीहरू। यहाँबाट 8:30 बजिसक्यो। तेल सकेर तेल हाल्नु बिर्सिरहेको साथीहरू, फेरि फर्केर उता गएर तेल हालेर पेट्रोल हालेर आएको।
गएकै छ सबै
अब चाहिँ हामी यहाँबाट लाग्छौँ है त। के छ त फिल्म कुमार 20 ल यहाँ चाहिँ ज्वाइँ ससुरा, ए ज्वाइँ ससुरा अरे ज्वाइँ सासु बस्न लाउनु भएको छ। हामी यहाँ छौँ। ल let's see साथीहरू। ल साथी, फाइनली हामी चाहिँ यहाँ बिक्रम बाबाको छेउछाउै आइपुग्यो। अनि उता चाहिँ अब स्कुटी लाउने सम्भव नभएर हामी चाहिँ यहाँ एकजना भाइहरूलाई जिम्मा लगाइराखेर एउटा स्कुटीको 50 रुपियाँ तिरेर जिम्मा लगाएर यहाँ राखेर अब यहाँबाट हिँड्दै हिँड्दै जानु लाग्यो साथीहरू। 1 घन्टा लाग्छ अब यहाँ हिँडेर। हिँड्दा हिँड्दा कहाँ पुगिन्छ थाहा छैन। अनि यहाँ चाहिँ हाम्रो चारवटा ग्रुप छ। हेलो हेलो, ल अब हामी चाहिँ हिँड्दै हिँड्दै जान्छौँ साथीहरू। अब खुट्टा दुख्ने के के दुख्ने हो थाहा छैन। भिड यति छ भिड, अब उहाँ कस्तो छ होला भन्ने कल्पना पनि गरेर साध्य छैन साथीहरू। सो यहाँको नजाराहरू चाहिँ यस्तो छ। म अलिकति देखाउँछु हजुरहरूलाई। यहाँ चाहिँ बढी भिड भएर सबै स्कुटी चाहिँ यतै यतै खन्काउन लाउँछ। मान्छे कति छ ओहो। नरिवलहरू माथि नै किन्नु।
ऊ माथि किन्नु।
हेर्नु मान्छेको भिड यस्तो छ साथीहरू। अनि आज नवमी पनि हो नि त। अनि छुट्टी पनि छ, बिदा पनिको दिन। आज त यहाँ छिर्न पनि सकिन्छ सकिन्न होला साथीहरू। लास्टै छ, लास्टै मान्छेहरू। उता झन् कस्तो छ होला भन्ने साध्य छैन साथीहरू। ल अब हिँड्दै हिँड्दै जान्छौँ साथीहरू। यहाँ चाहिँ जनताहरू हाँस्दैछ। मेरो बच्चा त हुर्किसक्यो, के गर्नु र।
अझ नि यहाँ
जता नि त्यही पैसै दिने हो क्या अरे, त्यसले हेरिदिन्छु भने त नि। को रे?
हेर्नु यहाँ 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 अगाडि देख्नु भएको छैन।
पसल थाहा कता? ए हेलो, त्यो पेन्ट धुँदा पछि कति गाह्रो हुने होला कि।
छु। अनुरोधक दृष्टिविहीन कृष्ण थापा। सहयोगको लागि धन्यवाद।
ल यहाँ चाहिँ छिरियो है, राष्ट्रिय निकुञ्जभित्र छिरियो साथीहरू। के किनी खान? ऊ त बजार भए जस्तो लाग्छ त उहाँ। पुल काटेपछि के? पुल काटेपछि छ त पसलहरू।
यो ध्वजा
ध्वजा छ क्या हाम्रो?
छ। तपाईँलाई
ला पर्दैन। ल हामी चाहिँ यहाँ नरिवल सरियल किन्न लाग्छ साथीहरू, अरू चाहिँ घरबाट लिएर आएको छौँ। यहाँ चाहिँ नरिवल किन्न लाग्छौँ। यो रहेछ मेरो नरिवल। र साथीहरू यहाँको भिडभाड देख्न सक्नुहुन्छ, मान्छेको घुइँचो। हामी जाँदैछौँ हिँडेर पूजा गर्नको लागि। अब हाम्रो यात्रा सुरु भयो साथीहरू, जङ्गली यात्रा बिक्रम बाबा पूजा गर्नको लागि। दर्शन गर्ने भए आउनुहोस् है साथीहरू। बिक्रम बाबा यहाँ चाहिँ मागेको चिज पुग्छ अरे। एउटा बुढी मात्रै मागेको पाइँदैन गरेर यहाँ सबै चिज मागेको पाइन्छ।
पापाले त उता पाउँछ भनेर लगाइदिएर।
स्या भइसक्यो साथीहरू हिँड्दा हिँड्दा। यहाँ त्यो पारी देख्न सक्नुहुन्छ बाटो। अब राप्तीको पुल आउन लाग्यो, राप्तीको पुल। खुट्टा टेक्या नरिसाउनु।
ओ
मान्छेको भिड देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ राप्ती पुल आइपुग्यो हामी, राप्ती पुल, राप्ती पुल।
Kanchi, Kanchi, look at this. Oh, Kanchi. Oh, Kanchi, look at this. Oh, hi. ओहो, हजुर सन्चै, हजुर सन्चै, सन्चै छु हजुर।
साथीहरू यहाँ छिमेकी पनि भेट भयो राप्तीको पुलमा। ल अब चाहिँ जानुपर्छ। हामी त झ्याम्टा स्याम्टा नि ल्याइएन कि।
खै हाम्रो त्यही बाटा भाँचेको गैँडाको फेरि यो चाहिन्छ भन्ने देखेको टिकटकमा
अँ के चाहिन त चाहिन्छ, अब यतै पाइन्छ होला भनेर पोहोर परार त यतै पाइएको थियो के अरे।
पाइन्छ होला।
ल यहाँको भ्यू साथीहरू, राप्ती नदी। हेत्तेरिका कता हिँड्ने हो त? राप्ती पुल साथीहरू, राप्ती नदी।
गाइज, हामीहरू आज बिक्रम बाबा मेलामा हामीहरू आज हेर्नु है साथीहरू।
मोबाइल खस्छ हुन लागेको छ। हँ? हाम्रो देखेन क्या। ल साथीहरू बल्ल बल्ल यहाँ त आइपुग्यो। अनि सालको बोट खोज्दा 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 कहाँ पर आइपुग्यो। यहाँ चाहिँ पनि एकजनाले गरेर छोडेको रहेछ। अब यहाँ हामी लिपपोत गर्छौँ र पूजा गर्छौँ। अनि हरायो मान्छे, मेरो बुढो हरायो कता, सालको हाँगा भाँच्नु पठाएको, कता गयो कता गयो साथीहरू। अब के गर्नु त, पात खोज्ने। यो सालको बोट होइन र, यहीँ पाइँदो रहेछ त। ल साथीहरू मैले चाहिँ यो सालको हाँगो भाँचेर लिएर आएँ। अनि यहाँ चाहिँ मेरो मम्मीले लिप्दै हुनुहुन्छ। एकजना मान्छे खोज्न गएको कता हरायो थाहा छैन। यहाँ सबैजना सालको बोट बोट्नु पूजा गर्दै हुनुहुन्छ।
ल अब हामी चाहिँ यता पूजाको तयारी गर्छौँ।
अघि त्यस्तो बनाए, भिडियो बनाए, त्यत्रो राम्रो भिडियो बनाए, लास्टमा अनै नभएको रहेछ।
ल साथीहरू, हामी चाहिँ यहाँ सालको बोटमुनि पूजा गर्दैछौँ।
कम धोका भयो त।
ल एकचोटि बनाइदिनु त, ऊ त्यताबाट लिनु त।
ल केही बोल्नु पर्छ नि त। ल म अन
साथीहरू, हामी चाहिँ यहाँ सालको बोटमा चाहिँ पूजा गरेर भ्याइसक्यो।
आर्मीभित्र गएको देखाउँ।
अब त्यहाँ मन्दिरमा छिर्न सकिन्छ कि नै, एकचोटि मन्दिरमा जान्छौँ। यहाँको चाहिँ यस्तो छ, यसरी पूजा गऱ्यौँ हामीले। यता मेरो बुढा हुनुहुन्छ, यता मम्मी हुनुहुन्छ, यता प्रेम कुमारी मिस। अब यहाँ पूजा गरेर भ्याइयो, अब मन्दिरमा जान्छौँ साथीहरू। त्यहाँ मन्दिरमा चाहिँ अब छिर्न सकिन्छ कि नै थाहा छैन, त्यहाँ बाहिर भए पनि पूजासुजा गरेर जान्छौँ, देखाउँछु है त हजुरहरूलाई। साथीहरू, अब हामी मन्दिरतर्फ लाग्यौँ। यहाँ सबैजना जङ्गल जङ्गल पसेर पूजा गर्दै हुनुहुन्छ। अब हामी पूजा गरेर सकियो, अब मन्दिरमा गएर अलिअलि चढाउँछौँ। छिर्न सकिन्छ कि सकिन्न, भिड यस्तो छ साथीहरू, आज नवमी हो नि त, गाह्रो छ, गाह्रो छ। यहाँ चाहिँ वर्षको एकचोटि मेला लाग्ने गर्छ साथीहरू, चैते दसैँको अवसर पारेर 15 दिन। अनि यहाँ चाहिँ विशेष गरी थारूहरू पहिला पहिला थारूहरूले पूजा गर्थ्यो अरे। अनि त्यसपछि सबै मागेको चिज चिताएको चिजहरू पुग्ने भएको भएर अनि सबैजनाले आस्था विश्वास गरेर यहाँ पूजा गर्न आउन थालेको रहेछ अरे। अनि त्यसपछि अहिले चाहिँ संसारभरको देशभरको मान्छेहरू चाहिँ यहाँ पूजा गर्न आउने गर्छन्, मागेको कुरा पाउँछन् भन्छ, आँटेको कुरा सोचेको कुरा र मागेको कुराहरू पाउने गर्छ साथीहरू। अनि बच्चा नहुनेले पनि यहाँ आएर माग्यो भने बच्चा हुन्छ भन्ने एउटा धार्मिक आस्था मान्छेहरूको। सो हामी चाहिँ अब लागि मन्दिरतिर है त। यहाँ चाहिँ यस्तो छ भिड भाड,
यसमा पनि अझै देख्छु कि
आमामामा। नजाऊ।
छैन।
ल साथीहरू, पूजासुजा गरेर भ्याइयो, अब फोटोसोटो पनि गरेर भ्याइयो। अब चाहिँ हामी यहाँबाट लाग्छौँ। साह्रै भिड छ, मान्छेहरू पनि अहिले चाहिँ धेरैजना गइसक्यो। हाम्रो ग्रुप चाहिँ यहाँ छ। भोकले लास्टै भइसक्यो, 12-1 बज्न लागिसक्यो साथीहरू। तिर्खाला पानी पनि खाएको छैन अहिलेसम्म। अब पानी सानी खानुपर्ने हुन्छ। खाजा टन्न बोकेर ल्याएछौँ घरबाट, के के ल्याएछौँ अहिले देखाउँछौँ। अनि अहिले चाहिँ मान्छेहरू धेरै, लगभग धेरै आधा गइसक्यो साथीहरू। यहाँको भिडभाड अझै टन्नै छ।
फोहोर पानी
हामी चाहिँ अब यहाँबाट लाग्छौँ, अब खाजा खाने ठाउँ खोज्दै हिँड्छौँ।
खाने पानी चाहिँ यहाँ छ होला।
ल साथीहरू, हामी चाहिँ अब खाजा खान लाग्यौँ। भोक लास्टै 12 बज्यो, 12 बजे बल्ल पानी खाइयो, पानी पनि नखाइकन आएको।
घाम त
अनि हामीले चाहिँ खाजा घरैबाट बनाएर लिएर आएको छौँ।
कस्तो चम्चा नि ल्याइनेछ।
के के लिएर आएको छौँ त्यो देखाउँछु यता। रोटी त हेर्नु त साथीहरू, कस्तो राम्रो थियो। मैले हिजो पकाउँदाखेरि गोलो गोलो
ओ my God, चना चिनी पनि छ।
यस्तो भएछ, टुक्रेर जम्मै बोकेर हिँड्दा हिँड्दा।
मलाई खान
अनि यो चना, यो आलु, अङ्गुर, बिस्कुट, चिसो नरियो। अब खाना खान्छौँ। रोटी कस्तो मिठो छ,
कस्तो मिठो छ रे।
भोक लागेको छ नि त। कुहिरेको गाडीहरू गयो साथीहरू, सफारी। हामी चाहिँ टन्न खायो, नरिवल खान लाग्यो। रोटी पनि उक्लिहाल्छ, जम्मै ढुट्टु भएछ।
मैले त खान्न के फोर्ने हो, खाने हो?
अहिले खानु राख्नु झोला एकछिन पर्छ
हो त्यो फोर्न खान्छ कि खै त्यो होइन क्या, त्यो मुख पुस्ने क्या, सल के
कस्तो सल्ली पुग्छ होला, रुमाल ल्याएन ल।
चिल्लो चिल्लो रुमालै छैन, चिल्लो चिल्लो।
ल खाजा साजा खाएर सकियो। एकछिन अब फेरि घुम्छ यतातिर, टिकटक सिकटक बनाउँछौँ। त्यहाँ गइसकेको के के छ अरे देखाउँछु। ए।
50।
एकजनाको
50 रुपियाँ महँगो होला।
20 रुपियाँ होइन र?
साथीहरू, हामी चाहिँ यहाँ गोही हेर्नलाई छिरेको। यहाँ गोही सोही के के छ। यहाँ चाहिँ गोही टन्नै रहेछ साथीहरू। गोहीको बच्चा ए यस्तो देखियो।
के हो र, म झिलमिल देखेको हजुरको मात्रै।
झिलमिल देखि तारमा नि कहाँ झिलमिल देखिन्न त। ए गोहीको बच्चा साथीहरू, यो चाहिँ कति ठुलो गोही छ साथीहरू। गोही कत्रो कत्रो सुतेको छ यो पाखा पाखा सबै। यो चाहिँ मगर गोही अरे, तर स्पष्ट देखिन्छ नदेखिन्छ साथीहरू, सो जस्तो छ त्यस्तै देखाएँ मैले। यहाँ फेरि के गोही छ? मगर हो, तिम्रो थर हो। सबै यहाँ किरण कुमार मिसको थर रहेछ।
ए नगर है त्यसो, अहिले मोबाइल खोज्यो नि गोहीले खान्छ फेरि।
कता छ कता छ?
हेर हेर भयो त्यो अहिले मोबाइल समात्यो हेर झ्वाम्म आम फाल्छ त्यो त।
कत्रो ठुलो गोही छ साथीहरू। डङल्याङ डङल्याङ फुल्दैछ सब गोहीको घर। स्टेप स्टेप खालको गोही छ त्यो। ल अब चाहिँ निस्क्यौँ साथीहरू। 50 रुपियाँ पच्यो गोही गोही हेरेर 50 रुपियाँ सक्यो। केही छैन, यहाँ गोहीहरू मात्रै रहेछ थरी थरीका जात जातिका जात जातका। अब हामी चाहिँ बाहिर निस्किन्छौँ यहाँबाट। यसो गोही सोही सानादेखि बच्चादेखि ठुलासम्म गोही रहेछ। अब लागि यहाँको दृश्य चाहिँ यस्तो छ। घडियाल सूचना केन्द्र। ल अब बाहिर निस्किन्छौँ साथीहरू। र साथीहरू, हामी चाहिँ अब यहाँबाट निस्किन लागेको गोही सोही हेरेर। अब घरतिर जानुपर्ने हुन्छ, पानी पर्ला जस्तो भएको छ। कति बेला आउनु खै? ढिलो भयो भनेर मम्मी रिसाएर भाउन्न हुनुभयो साथीहरू। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। मान्छेहरू टनाटन यहाँ भिडभाड छ। बतास पानी आउला जस्तो भयो फेरि। सो अब चाहिँ जान्छौँ। अझै हिँड्न पर्छ हौ 1 घन्टा त।
हजुरकोबाट आउँछ न हेर्दै हिँड्नु है हजुरकोमा भिडियो।
हँ? कुन त हौ भिडियो त राम्रै आएको थिएन र, टिकटकको भिडियो होला किरिमिरी आएको। ल अब बाटो लाग्यौँ साथीहरू।
मन्दिर जाउँ न पहिला।
मान्छेहरू हेर्नु त कहाँ परसम्म। निकुञ्ज भ्रमण गर्नुभएकोमा धन्यवाद। Thank you for your visit. ल निकुञ्ज भ्रमण गरेर आइयो साथीहरू। बिहान त यो बाटोमा टेक्ने ठाउँ पनि थिएन, अहिले चाहिँ धेरै हल्का भएको छ। 2 बजिसकेछ ए। ल साथीहरू, हामी चाहिँ पूजासुजा गरेर भ्याएर नै आइयो, 2 बज्यो। अब चाहिँ यहाँबाट सुस्ता सुस्ता जानुपर्ने हुन्छ, बाटोतिर कता कता हुन्छ। म अवश्य देखाउने नै छु। अब चाहिँ यहाँबाट जान्छौँ। हाम्रो गाडी घोडा यहाँ छ।
होला न ले त सरकारी हस्पिटल ले त नि फेरि।
साथीहरू, यहाँ चाहिँ दिदीलाई चाहिँ हिजो बेलुका बाघले आक्रमण गर्नुभएको रहेछ। अनि हामी चाहिँ जाँदै त यहाँ भेटेर जानु लागेको, हाम्रो गाउँको दिदी एक्कासी, अनि हेरेर जानु खोजेको। हामी चाहिँ एकछिन यहाँ हस्पिटल, सरकारी हस्पिटल आएको थियौँ, भरतपुर सरकारी हस्पिटल। यहाँ चाहिँ एकजना हाम्रै गाउँको दिदीलाई हिजो बेलुका, हिजो दिउँसो बाघले आक्रमण गरेर घाइते बनाउनु भएको रहेछ। अनि अब जाँदै त यहाँ पनि यसो भेटेर जाऊँ न भनेर पसेको। भिडियो देखिहाल्नुभयो साथीहरू। त्यस्तो साह्रो गम्भीर चाहिँ सिरियस चाहिँ छैन, दिदी ठिकै हुनुहुन्छ। दुई चार दिन कति दिन राख्छ साथीहरू। अब पानी पनि पर्न जस्तो छ, हामी चाहिँ यहाँबाट निस्किन्छौँ अब। साथीहरू, हामी चाहिँ भेडाबारी आइपुग्यो, पानी परेर बिजोग भयो। वडा के अरे रेनकोट पनि लिएर हिँडेको हिँडेको छैन।
यहाँ आइसकेको छौँ, बाटोमा पानी परेको छ क्या, सुम्सीतिर छौँ क्या।
पानी बिजोग लिएर यहाँ घरमा पर्खिएर बसेको।
यता नारायणघाटबाट र थुम्सीतिर छौँ क्या हामी।
अब के गर्ने हो, तुलसीतिर आइपुग्यो साथीहरू, पानीले भिजायो, पानी ठुलै परिरहेको, रेनकोट छैन, यहाँ पसल पनि छैन रेनकोट किन्नको लागि।
यहाँ पानी पर्न आउँथ्यो स्याहारै सबै कुरा।
साथीहरू, हामी चाहिँ औषधि आइपुग्यो। यहाँ आइपुगेर त यहाँ त टट्टानपुर घाम लागेको रहेछ, त्यहाँ पुरा मात्रै पानी परेको रहेछ। एकछिन पानीले लुसुक्कै भिजायो। अनि त्यहाँपछि अहिले चाहिँ यहाँ चाहिँ घाम लागिरहेको रहेछ मजाले। यो कौसतीको नजरा। अब एकछिन यहाँ बसेर आइसक्रिम खायौँ, पानी किनेर खायौँ, आइसक्रिम खायौँ, अब चाहिँ जानुपर्छ। के छ त नि गाइजहरू? साथीहरू, बल्ल बल्ल घर आइपुग्यो, 5 बजे घर आइपुग्यो, 3:30 बजे नारायणघाटबाट यहाँ थियो बेटाबाट पानीले पनि उस्तै भिजायो। अहिले चाहिँ घर आइसकेँ। अनि को को विक्रम बाबा जानु भएको छैन भने जानु होला साथीहरू। यस्तो भिड, यस्तो भिड, लास्टै बल्ल बल्ल गएर आइयो। थके पनि यस्तो लाग्छ, स्कुटरमा गएको मर्नु थके लाग्छ। आजको भिडियो चाहिँ के कस्तो लाग्छ साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई चाहिँ भिडियो यहीँ अन्त गर्न चाहन्छु। Bye bye.